सत्तारूढ दलबीचको विवादका कारण सरकार अकालमै ढल्ने एमाले अध्यक्ष ओलीको दावी। सरकार निर्वाचनको पक्षमा नरहेको उपाध्यक्ष गौतमको भनाई। तत्कालीन अख्तियार प्रमुखलाई कारबाही गर्नुपर्ने महाभियोग सिफारिस समितिको निष्कर्ष, कारबाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने प्रस्ताव तयार। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा पुनर्विचार गर्ने अधिकार सरकारलाई नभएको एमालेको जिकिर, आयोगलाई जिम्मा दिने तयारी। स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न निर्वाचन आयोगको माग, तत्काल मिति घोषणा नभई जेठभित्र चुनाव गराउन नसकिने भनाई। र प्यालेस्टाइनको गाजा क्षेत्रमा सुरुङ विस्फोट हुँदा 2 जनाको मृत्यु, 5 घाइते। विस्फोटमा इजरायली सेनाको हात रहेको गाजाका स्थानीय अधिकारीको आरोप।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
ठुले, त्यो कपाल कस्तो कुल छ है।
ओए, जो खानाको होइन लाइक्सको भोको हुन्छ त्यो कुल होइन, फुल हुन्छ। कुल त त्यो टोपीवाला हो साने, त्यो मात्र खानाको भोको छ।
तर हामी कसकोमा जाँदैछौँ?
चिल गर साने, जान्छौँ त हामी टोपीवालाकोमा नै।
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ कि सोनाक्षीले पक्कै केही ट्राई गर्न भन्छन्। See, I can read your mind. यदि म भन्छु कफी पिउनुहोस्, बिहे चाँडै हुन्छ, त पिउनुहुन्छ? या नपढ्नुहोस्, टप गर्नेछौ, मान्नुहुन्छ? हुन्न नि, किनकि तपाईँ एक्सपिरियन्सलाई ट्रस्ट गर्नुहुन्छ। त्यसैले आफ्नो कपालको लागि पनि ट्रस्ट एक्सपिरियन्स। डाबर अम्ला भन्दा बेटर कपालको लागि केही छैन। यसलाई भनिन्छ 75 इयर्सको विश्वास। डाबर अम्ला, सधैँ सधैँको लागि।
अब हरेक 90 ml Dabur Amla hair ओइलको साथमा पाउनुहोस् 40 ग्रामको डाबर रेड टुथपेस्ट सित्तैमा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech hi tech hi tech hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक OPC cement.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु 2 महिना पनि नरहेको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले आईजीपी नियुक्तिमा सत्तारूढ दलबीच देखिएको विवादले सरकार अकालमै ढल्न सक्ने देखिएको स्पष्ट पार्नुभयो। उहाँले सरकार नाफामुखी भएको आरोप पनि लगाउनुभयो। सरकारले तिथिलाई भन्दा आफ्नो लाभलाई प्राथमिकता दिएको तर्क पनि गर्नुभयो। अखिल नेपाल महिला संघको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार निकममा बन्दै गएको र कुनै पनि बेला ढल्न सक्ने बताउनु भएको हो। अध्यक्ष ओलीले संसद बैठक फागुन 10 गतेसम्म पछि सारिएको भन्दै आपत्ति समेत जनाउनुभयो। निर्वाचनका लागि आवश्यक कानून फागुन पहिलो हप्ताभित्र दिन निर्वाचन आयोगले आग्रह गरिरहेकै बेला सरकारले संसद बैठक समेत पछि धकेलेको भन्दै आपत्ति जनाउनु भएको हो। अध्यक्ष ओलीले सरकारले निर्वाचन टार्न अनेक बहाना बनाउँदै गइरहेको पनि दोहोर्याउनुभयो।
अध्यक्ष ओलीले नेपालमा महिला हक अधिकारका क्षेत्रमा असाधारण उपलब्धि भएको पनि उल्लेख गर्नुभयो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटै निकायबाट महिलाहरू प्रमुख हुनु असाधारण उपलब्धि हासिल भएको स्मरण गराउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सरकार निर्वाचन गराउने पक्षमा नरहेको दावी गर्नुभएको छ। संविधानले व्यवस्था गरे बमोजिम 2074 माघ 7 गतेभित्र स्थानीय तह, प्रदेश र केन्द्रको चुनाव गर्नुपर्ने भए पनि हालसम्म निर्वाचनको मिति नतोकेका कारण वर्तमान सरकार निर्वाचन गराउने पक्षमा नभएको उहाँले दावी गर्नुभयो। सर्लाही सुनसरीमा बस्ने व्यक्तिलाई 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर भन्ने अधिकार नभएको भन्दै 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने प्रस्ताव सही नभएको उहाँले बताउनुभयो। प्रस्ताव राष्ट्रहितको विपरीत भएको उहाँको भनाइ छ। सरकारका पछिल्ला गतिविधिहरूले नेपाली जनता र लोकतन्त्रको विरुद्धमा वर्तमान सरकार रहेको आरोप समेत उपाध्यक्ष गौतमले लगाउनुभयो। सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको हो। द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिन गठित दुवै आयोगको म्याद सकिएकै दिन सरकारले हिजो 1 वर्ष म्याद थपेको हो। म्याद सकिएकै मितिदेखि लागू हुने गरी दुवै आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सरकारले नियमावली बनाउन ढिलाइ गरेकाले काम समयमै सम्पन्न गर्न नसकेको उल्लेख गर्दै म्याद थपका लागि शान्ति तथा पुनर्निर्माण मन्त्रालयले पत्राचार गरेको थियो। एकीकृत राष्ट्रवादी शक्ति निर्माण अभियानका अध्यक्ष केशरबहादुर विष्टले संघीयताका कारण राष्ट्रिय एकता धरापमा पर्दै गइरहेको बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा अध्यक्ष विष्टले संघीयताको नाममा देशमा अशान्ति फैलिएको भन्दै खारेज गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष विष्टले हिन्दू राज्यसहित राज संस्था स्थापना नहुँदासम्म नेपालको सार्वभौम शक्तिमा प्रहार भइरहने दावी पनि गर्नुभयो। अध्यक्ष विष्टले विदेशी इसारामा ठूला दलहरू चलेको कारण देशले दुःख पाइरहेको पनि बताउनुभयो। कार्यक्रममा नेपालका नेल्सन मण्डेलाको नामले चिनिएका राष्ट्रिय एकता अभियानका संयोजक मोहन चन्द्र अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल नै इसाईकरणको अभियन्ता भएको आरोप लगाउनु भएको थियो। विदेशी शक्तिको आडमा नेपालका दलहरूले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरेको भन्दै हिन्दू राज्यको पक्षमा अभियान चलाउनु पर्ने बताउनु भएको थियो। कार्यक्रममा अभियानका उपाध्यक्ष विष्णु भट्टराईले हिन्दू राज्यसहित राज संस्था स्थापनाको लागि आफूहरू ज्यान समेत दिन तयार रहेको बताएका थिए। व्यवस्थापिका संसदको महाभियोग सिफारिस समितिले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि कानूनी कारबाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने प्रस्ताव तयार पारेको छ। समितिको बिहिबार बसेको बैठकले महाभियोग सिफारिस उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार कार्कीलाई कानूनी कारबाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने निष्कर्ष निकालेको हो। उपसमितिले बुधबार बुझाएको प्रतिवेदनमा पदमुक्त भइसकेका महाभियोग लगाइरहन भने नपर्ने उल्लेख गरिएको छ। कार्कीले पदमा रहँदा गरेका गैर कानूनी कामलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिने सहमति भएको समितिका सदस्य रेवती रमण भण्डारीले जानकारी दिनुभयो। तत्कालीन अख्तियार प्रमुख कार्कीले अदालतको मानहानि गरेको, पदीय आचरण विपरीत गतिविधि गरेको, मेडिकल काउन्सिलमाथि हस्तक्षेप गरी आफ्नो अनुकूल निर्णय गराउन दबाब दिएको, समानान्तर सरकार चलाउन खोजेको लगायतका आरोप लगाई संसदमा महाभियोग प्रस्ताव सिफारिस गरिएको थियो। सोही सम्बन्धमा छलफल गर्न समितिले उपसमिति गठन गरेको थियो। उपसमितिले बुझाएको प्रतिवेदन समितिले अनुमोदन गरेपछि संसदमा पेश हुनेछ। व्यवस्थापिका संसदले कार्कीमाथि लगाइएको महाभियोग प्रस्ताव अघि बढाउने वा नबढाउने भन्ने बारे आवश्यक सुझाव दिन समिति गठन गरेको थियो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनर्विचार गर्ने जिम्मेवारी आयोगलाई नै दिइने भएको छ। सरकारले प्रतिवेदन अध्ययन गर्न गठन गरेको कार्यदलले आफूहरूले अध्ययन गरेपछि दिएको सुझावलाई समेत ध्यानमा राखेर प्रतिवेदन पुनर्विचार गर्ने अधिकार आयोगलाई दिने जानकारी गराएको हो। एक रिपोर्ट।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पुनर्विचार गर्ने जिम्मेवारी आयोगलाई नै दिइने भएको छ। आयोगको प्रतिवेदनबारे सुझाव लिन कार्यदलले बिहिबार आयोजना गरेको प्रमुख 5 दलको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले आयोगको प्रतिवेदन पुनर्विचार गर्ने अधिकार सरकारलाई नरहेको भन्दै आपत्ति जनाएको थियो।
राजनीतिक दलहरूको धारणा सहितको सुझाव प्राप्त भएपछि आयोगलाई पुनर्विचार गर्न आग्रह गर्ने तयारी भइरहेको कार्यदलका संयोजक एवं स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो। कार्यदलले सर्वदलीय सहमति विपरीत पुनर्संरचना भएको उल्लेख गर्दै त्यसमा सुझाव लिन फागुन 1, 2 र 3 गते प्रदेश नम्बर 2 का सांसदहरूसँग सामूहिक छलफल गर्ने निर्णय गरेको छ।
अब यो समितिलाई त सुझाव दिन, अध्ययन गर्न र मापदण्ड अनुसार छ कि छैन भनेर हामीलाई हेर्न भनिएको छ। त्यस कारणले त्यहाँ कहाँ कहाँ समस्याहरू छन् त्यसलाई हामी हेर्छौँ र चाहिँ नेपाल सरकारलाई हामीले आफ्नो सुझाव दिन्छौँ। अब यो सबै सुझावहरू अब फेरि आयोग छँदैछ, त्यसको समय सिद्धिएको पनि छैन, त्यसले आफ्नो कुरा पनि गर्दैछ अनि सरकारले फेरि आवश्यक निर्णय गरेर अगाडि बढ्छ। त्यस कारणले तपाईँहरूले कहाँ कहाँ मुख्य मुख्य समस्याहरू देख्नुभयो त्यो चाहिँ ल्याउनुहोस् भनेर भनिएको छ। 2 नम्बर प्रदेशमा आयोगले पनि जसरी अन्यत्र हामीले चाहिँ प्रक्रियाहरू अपनायौँ त्यस्तो गर्न नसकेको भनेर भनिसकेपछि हामीले हाम्रो जो चाहिँ समिति छ हामीले एउटा निर्णय गरेर फागुनको 1 गते, 2 गते, 3 गते 2 नम्बर प्रदेशका व्यवस्थापिका संसदमा रहेका जति पनि चाहिँ मान्य सांसदहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने र सुझाव लिने भनेर एउटा तय गरेका छौँ र त्यसलाई पनि हामीले आज रिपोर्ट गऱ्यौँ यो बैठकमा र उहाँहरूले त्यो ठिक छ, उहाँहरूको सुझाव लिनुहोस् भनेर चाहिँ हामीलाई निर्देशित गर्नुभयो।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनलाई ध्यानमा राखेर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा सहमति जुटाउन कार्यदल गठन गर्नु परेको बताउनु भएको थियो। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सरकार उल्टो गतिमा हिँडेको भन्दै आपत्ति जनाएको छ। निर्वाचन गर्ने बेलामा सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गर्ने संसदको बैठक पछि सार्ने काम गरेर निर्वाचनलाई नै पछि धकेल्ने काम गरेको एमालेको आरोप छ। सरकार निर्वाचनलाई पछि धकेल्न लागि परेको एमालेका उपाध्यक्ष भीम रावलले टिप्पणी गर्नुभयो। उहाँले छिटो निर्वाचनको मिति घोषणा गरे आवश्यक सहयोग गर्न आफ्नो पार्टी तयार रहेको स्पष्ट पार्नुभयो।
तहको पुनर्रचना सम्बन्धी आयोगको प्रतिवेदनमा तपाईँहरूले जुन कार्यदल गठन गर्नुभयो र काम यसरी अगाडि बढायौँ भन्नुभयो, तपाईँहरूले यस सम्बन्धमा आयोगले दिएको प्रतिवेदनलाई लिएर केही कुरा आएपछि के गरौँ भनेर तपाईँहरूले छलफल गरेको भए सुल्टो हुन्थ्यो। सरकारले हामीले यसो गऱ्यौँ अब के गर्ने भने यो तपाईँले सबभन्दा पहिले उल्टो बैठक बोलाउनु भयो, पहिलो प्रतिक्रिया। दोस्रो, तपाईँहरूले यो जुन आयोगको प्रतिवेदन सम्बन्धमा विभिन्न ठाउँमा जे जति कुरा उठेका छन् यी कुराहरूलाई समाधान गर्ने भनेर जुन तपाईँले भन्नुभएको छ, यो समाधान के को लागि गर्न खोजेको हो? चुनाव गर्नको लागि हो कि या तपाईँहरूले समय भिड्क्याउने, जसरी तपाईँले व्यवस्थापिका संसदको बैठक यत्रो 15 दिनसम्म तपाईँहरूले स्थगित गर्नुभयो, एकातिर कानुन ल्याउनु पर्ने, हामीले चुनावको लागि तयारी गर्नुपर्नेमा व्यवस्थापिका संसदको बैठकै तपाईँहरूले अब सार्नुभयो। पहिले पहिले हामीले अवरोध गर्यो, हामीले कानुन ल्याउन पाएनौँ भन्ने कुरा उहाँहरूको तर्क थियो। तर यसपल्ट 15 दिन तपाईँले यो सार्दा यो बैठक सार्ने र आयोगको प्रतिवेदन सम्बन्धमा कार्यदलको गठन गर्ने र यो जसरी पनि यो समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ। त्यसमा नेकपा एमालेको सहयोग हुन्छ भनेर हामीले भनेका छौँ र सरकारले ल्याएका यी जुन विलम्बकारी प्रस्तावहरू छन् यी सबै विलम्बकारी प्रस्तावलाई नेकपा एमाले अस्वीकार गर्छ।
सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले निर्वाचनको तयारीलाई ध्यानमा राखेर स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा राजनीतिक सहमति जुटाउन सरकार लागि परेको दावी गर्नुभयो। उहाँले निर्वाचन हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक पार्टीहरूसँग पनि छलफल गरेर यो कसरी यो चाहिँ प्रतिवेदनलाई अन्तिम रूपमा एन्डोर्स गरेर अगाडि बढाउने भन्ने बारेमा सुझाव माग्नु भएको हो। त्यो सुझावलाई समेत ध्यान दिएर सरकारले जुन प्रयोजनको निम्ति कार्यदल बनाएको त्यो प्रयोजन अनुसार त्यो कार्यदलले पनि त्यो सुझावलाई ध्यान दिएर काम गर्छ र त्यस पछाडि कार्यदलले सरकारलाई जुन सुझाव दिन्छ त्यसलाई फेरि ध्यान दिएर सरकारले फेरि आवश्यक पर्यो भने आजको छलफललाई समेत चाहिँ ध्यान दिँदै प्रमुख राजनीतिक पार्टीहरूसँग छलफल गरेर इन्डोर्स गर्ने प्रक्रियामा गएर चुनावको दिशामा देशलाई लैजान्छ।
सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा राजनीतिक सहमति जुटाउन स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदल गठन गरेको थियो। कार्यदलले प्रतिवेदनमाथि राजनीतिक सहमति जुटाउन बिहिबार प्रमुख 5 दलका नेताहरूसँग सामूहिक छलफल गरेको हो। कार्यदललाई 15 दिनभित्र आयोगको प्रतिवेदन अध्ययन गरी सुझाव दिने कार्यादेश दिइएको छ। आयोगले बुझाएको प्रतिवेदनमा प्रदेश नम्बर 2 मा सर्वदलीय सहमति जुटाउन नसकिएको स्वीकार गरिएको छ।
ऊर्जा मन्त्री जनार्दन शर्माले देश निर्माणमा जुट्न युवाहरूलाई आह्वान गर्नुभएको छ। मन्त्री शर्माले मुलुकलाई 15 वर्षभित्र समृद्ध बनाउन सम्भव रहेको दावी समेत गर्नुभयो। ललितपुरमा भएको राष्ट्रिय प्रविधि मेलालाई सम्बोधन गर्दै उहाँले विकास निर्माणको कामलाई युवाहरूले केन्द्र भागमा राख्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। मन्त्री शर्माले नेताहरूले सराप्ने काम भइरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले अघिल्लो पुस्ताले राजनीतिक लडाई लडेको उल्लेख गर्दै अबको पुस्ताले आर्थिक क्रान्तिका लागि लडाई लड्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। युवाहरू लागि परे 10-15 वर्षभित्रमै मुलुक समृद्ध हुने उहाँको भनाइ छ। शिक्षा मन्त्रालयले विश्वविद्यालयमा हुने गरेका अनियमितता रोक्ने प्रतिबद्धता जनाएको छ। शिक्षा मन्त्री धनीराम पौडेलले चिकित्सा क्षेत्रको सुधारका लागि वरिष्ठ चिकित्सक गोविन्द केसीले राख्नु भएको माग सम्बोधन गर्न पनि सरकारले विभिन्न समिति बनाएर काम अघि बढाएको जानकारी दिनुभयो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले विभिन्न मेडिकल कलेजहरूमा महँगो फी असुली भइरहेकाले त्यसमा रोक लगाउन सरकारले अनुगमनको कार्य सुरु गरिसकेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले सरकारले संघीय संरचना अनुसार प्रत्येक प्रदेशमा कम्तीमा एउटा विश्वविद्यालय बनाउने तयारी भइरहेको पनि बताउनुभयो। 7वटै प्रदेशमा आम संचार, पर्यटन लगायतका विषयगत विश्वविद्यालय स्थापना गर्ने गरी नीतिगत व्यवस्था गर्न लागेको बताउनु भएको हो। मन्त्री पौडेलले एक वर्षभित्र 3वटै तहको निर्वाचन गराउन पनि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न निर्वाचन आयोगको माग। तत्काल मिति घोषणा नभई जेठभित्र चुनाव गराउन नसकिने भनाई। प्रदेश नम्बर 2 मा कानून व्यवसायीले नेपाल बार एसोसिएसनबाट सामूहिक राजीनामा दिए। न्यायाधीश नियुक्तिमा बारले खेलेको भूमिकाबारे लज्जाबोध गराएको ठहर। र 22 महिना बितिसक्दा पनि पुनर्निर्माण कार्यले गति लिन सकेन। सरकारी निकायको राहत वितरण पद्धति नै गलत भएको पीडितको गुनासो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
च्यालेन्ज स्वीकार्नुहोस्, सधैँ स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्, रियल बर्स्ट अनार पिउनुहोस्।
Real Burst pomegranate, light and refreshing.
Mina, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो, ज्ञान चक्की आटा।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारसँग माग गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले निर्वाचनको मिति तत्काल घोषणा नभए जेठभित्र स्थानीय निर्वाचन गराउन नसकिने पनि स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई निरन्तर दबाब दिँदै आउनु परेको गुनासो पनि गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनमा आए निर्वाचनको तयारीलाई द्रुत गतिमा अघि बढाउन सहज हुने पनि उल्लेख गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचन सम्बन्धी कुनै पनि ऐन कानून सरकारले उपलब्ध नगराएकामा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। निर्वाचन आयोग सम्बन्धी ऐन र मतदाता नामावली ऐन राष्ट्रपतिबाट प्रमाणित भइसके पनि आयोगमा सरकारले नपठाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रमुख निर्वाचन आयुक्त यादवले आयोग एक वर्षभित्र 3वटै तहको निर्वाचन गराउने गरी तयारीमा जुटेको पनि स्पष्ट पार्नुभयो। आयोगले निर्वाचनको मतदानका लागि स्वदेशी मेसिन प्रयोग गर्ने अवस्था नरहेको पनि स्पष्ट पारेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले नेपालमा विद्युतीय मेसिन बनाउने अवस्था नरहेकाले विदेशबाटै मेसिन झिकाउनु पर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले मेसिनको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा आयोगले परामर्श गरिरहेको जानकारी पनि दिनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले भोटिङ मेसिन खरिद गर्ने काम सरकारको भएको पनि स्पष्ट पार्नुभयो। उहाँले आयोगले मेसिन खरिद प्रक्रिया अघि बढाएको भन्ने समाचारमा सत्यता नरहेको पनि बताउनुभयो। आगामी माघ मसान्तभित्र संविधान कार्यान्वयनका लागि 3 तहको चुनाव सम्पन्न गर्नुपर्ने भए पनि राजनीतिक दलका कारण चुनावी वातावरण बन्न सकेको छैन। प्रमुख दलहरू चुनावका विषयमा स्पष्ट नहुँदा निर्वाचन आयोगलाई समेत चुनावी तयारी गर्न अप्ठ्यारो परिरहेको छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
प्रमुख राजनीतिक दलहरू चुनावका विषयमा स्पष्ट हुन नसक्दा अझै चुनावी वातावरण बन्न सकेको छैन। सरकारले आगामी जेठ 10 गतेसम्म चुनावका लागि आवश्यक तयारी थाल्न निर्वाचन आयोगलाई पत्राचार गरे पनि अझै चुनावको वातावरण बन्न नसकेको हो।
नेपाल सरकारतर्फबाट पनि तयारी गर्नुहोस् भनेर पत्र प्राप्त भएको यहाँलाई जानकारी छ र त्यो पत्र प्राप्त भइसकेपछि हामीले ठिक छ, हामी तयारी चाहिँ हामी गरिरहेछौँ, गर्छौँ, तर हामीलाई चाहिँ केही थप स्पष्टीकरण, थप चाहिँ जानकारीहरू आवश्यक हुन्छ भनेर पनि निर्वाचन आयोगले अनुरोध नेपाल सरकार समक्ष एउटा चाहिँ पत्र पठाएको पनि यहाँलाई थाहा नै होला। ती केही समस्याहरू छन्, हाम्रो तयारीमा स्पष्टता नभएको कुराहरू छन्, केही स्पष्टता नहुँदाखेरि तयारीलाई अन्तिम रूप दिन नसक्ने अवस्थाहरू छ। त्यति हुँदा हुँदै पनि हामीले आफ्नै हिसाबको तयारी चाहिँ गरिराखेकै छौँ।
सरकारले निर्वाचन आयोगलाई 2074 साल वैशाख मसान्तदेखि जेठ 10 गतेभित्र निर्वाचन गर्ने गरी तयारी अगाडि बढाउन आग्रह गरेको थियो। सरकारले आयोगलाई पत्रचार गरे पनि अझै के को चुनाव गर्ने, कसरी गर्ने भन्ने विषयमा दलहरू स्पष्ट हुन नसक्दा चुनावका लागि तयारी अघि बढ्न नसकेको निर्वाचन आयोगको भनाइ छ।
पक्कै पनि कुन तहको कुन के को निर्वाचन गर्ने हो भन्ने कुरा एउटा त्यो निदो नभएसम्म हामीले तयारी अन्तिम रूप दिनै सक्दैनौँ। त्यसको साथसाथै कहिले निर्वाचन गर्ने हो भन्ने कुरो पनि थाहा नभएसम्म हामीले पुरै टोटल कार्ययोजनाहरू चाहिँ हामीले बनाउन सक्दैनौँ। त्यति हुँदाहुँदै पनि हामीले चाहिँ आफ्नो हिसाबले तयारी चाहिँ गरिरहेछौँ।
सरकारले अहिलेसम्म स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन समेत सार्वजनिक गरेको छैन। स्थानीय तह पुनर्संरचना प्रतिवेदन सार्वजनिक नभएसम्म चुनावको तयारी गर्न कठिनाई हुने निर्वाचन आयोगले बताउँदै आएको छ। निर्वाचन आयोगले अहिले मतदाता नामावलीमा नाम समावेश गर्न छुटेका र 2073 साल असोज मसान्तसम्म 18 वर्ष पुगेका व्यक्तिको मतदाता नामावलीमा नाम समावेश गर्ने काम गरिरहेको छ। त्यस्तै आयोगले मतदाता शिक्षा, चुनावी सामग्रीको बन्दोबस्त लगायतका काम गरिरहेको बताएको छ।
त्यो दर्ता भएका असोज मसान्तसम्म 18 वर्ष पुगेका 2073 साल असोज मसान्तसम्म 18 वर्ष पुगेका र मतदाता नामावली नाम दर्ता गराएका जति मतदाताहरू छन् उहाँहरूको नाममा दाबी विरोध सहित त्रुटि सच्याउने कार्यक्रम पनि हामीले सम्पन्न गरिसक्ने अवस्थामै पुगिरहेछौँ र अहिले 18वटा जिल्लाबाट कार्यक्रम सम्पन्न भएको भनेर हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ र यो माघ मसान्तसम्म 75 जिल्लाबाट त्यो दाबी विरोधको प्रक्रिया कम्प्लिट हुने हामीले अपेक्षा गरेका छौँ। निर्वाचनको लागि एउटा लाई ध्यान राखेर हामीले एउटा निर्वाचन सम्बन्धी एउटा कार्ययोजनाको मसौदा पनि हामीले तयार गरिरहेका छौँ र त्यो अनुसार चाहिँ के कति बजेट आवश्यक पर्ला भनेर पनि हामीले एक्सर्साइज सुरु गरेका छौँ। र त्यस्तै आगामी निर्वाचनलाई ध्यानमा राखेर निर्वाचन सामग्री र जनशक्ति के कति लाग्छ भनेर त्यसको अनुमान पनि हामीले अहिले गरिराखेकै छौँ।
अझै केही महत्त्वपूर्ण कानुन समेत बन्न नसक्दा यदि सरकारले चुनावको घोषणा गरिहाले पनि चुनावको तयारी तोकिएकै समयमा गर्न कठिनाई हुने निर्वाचन आयोगको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।
प्रदेश नम्बर 2 का कानून व्यवसायीहरूले नेपाल बार एसोसिएसनबाट सामूहिक राजीनामा दिएका छन्। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा भेला भएका कानून व्यवसायीहरूले उच्च अदालतको न्यायाधीश नियुक्ति प्रकरणमा बारले खेलेको भूमिका चित्त बुझ्दो नभएको भन्दै हिजो सामूहिक राजीनामा दिएका हुन्। उच्च अदालतको न्यायाधीश नियुक्तिमा भएको विभेद अन्त्यका लागि बारले पहल कदमी लिन नसकेको उल्लेख गर्दै आफूहरूले राजीनामा दिनु परेको बारलाई बुझाएको राजीनामा पत्रमा उल्लेख छ। न्यायाधीश नियुक्तिमा बारले खेलेको भूमिकाले लज्जाबोध गराएकाले राजीनामा दिने निर्णय लिनु परेको अधिवक्ता सुधीर कर्णले बताउनुभयो। उच्च अदालतका 80 जना न्यायाधीश नियुक्ति प्रक्रियामा खारेज गर्न माग गर्दै आएको बारको आन्दोलन एक्कासी स्थगित भएपछि असन्तुष्टि व्यक्त गर्दै प्रदेश नम्बर 2 का बारका सदस्यहरूले सामूहिक राजीनामा दिएका हुन्। यसैबीच नेपाल बार एसोसिएसनले प्रदेश नम्बर 2 का कानून व्यवसायीहरूको माग सम्बोधन गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। अध्यक्ष शेरबहादुर केसीले कानून व्यवसायीहरूलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। बारले उच्च अदालतको न्यायाधीश नियुक्त समावेशी नहुँदा नहुँदै आन्दोलन स्थगित गरेको प्रति कानून व्यवसायीले असन्तुष्टि जनाएका छन्। बारले असन्तुष्ट कानून व्यवसायीहरूको माग सम्बोधन गर्न वार्ता टोली समेत गठन गरेको छ। 22 महिना बितिसक्दा समेत पुनर्निर्माणले गति लिन नसक्दा भूकम्प पीडितको बिजोग भएको छ। दुईवटा वर्षात र दुईवटा हिउँदमा कष्टकर जीवन गुजारेका पीडितले सरकारी निकायको राहत वितरण पद्धति नै गलत भएकाले पुनर्निर्माण गर्न नसकिएको गुनासो गरेका छन्। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
2072 वैशाख 12 को विनाशकारी भूकम्प र त्यसपछिका परकम्पका कारण बस्ने बाँच्ने गुमाएका भूकम्प पीडितलाई यति बेला समस्याले घेरेको छ। दुईवटा बसात, दुई हिउँद जस्ताको टहरामा कष्टकर रूपमा गुजारेका काभ्रेका भूकम्प पीडितलाई सरकारी निकायले व्यवस्थापन गर्न नसक्दा 22 महिनासम्म पीडितहरूले बस्ने बासको जोहो गर्न सकेका छैनन्। भूकम्प पीडितहरूका लागि सरकारले उपलब्ध गराउने पहिलो किस्ता अन्तर्गतको 50,000 पाए पनि 50,000ले घरको जग समेत राख्न नपुगेको पीडितको गुनासो छ।
अब यहाँ 50,000ले घर बन्दैन। हेर्नुहोस्, एकैचोटि चाहिँ पैसा दिएको भए घर बन्थ्यो। र दोस्रो तपाईँको चाहिँ यो एउटा चाहिँ अहिले चाहिँ कसो आन्दोलन भएको छ भने कि कस्तो घर बनाउने हो, र त्यहाँ एउटा घडी खानुलाई पनि पैसाहरू पुग्यो। अब त्यो पैसाहरू हाम्रो गाउँ तामाङहरू चाहिँ यहाँ चाहिँ कुताल धुलखेल 6 नम्बर कुतालको गाउँले दाजुभाइहरूले चाहिँ त्यो पैसाहरू कोही पैसा चाहिँ तपाईँको सक्यो, कोहीले चाहिँ त्यहाँ ब्याङ्कमा राखी छोडिरहेछ र त्यो पैसाले चाहिँ तपाईँको चाहिँ किनभने जग खन्नु र कसरी बन्नुपर्ने के बन्नु भन्ने उनीहरूलाई कसैले केही चासो पनि छैन।
जस्ताको टहरामा बस्नुपर्ने बाध्यताका कारण विशेष गरी सुत्केरी, बालबालिका र वृद्ध वृद्धालाई विभिन्न समस्या देखा परेको छ। हिउँदे सिजनमा जस्ताको टहराबाट आउने शीतले बालबच्चा हुर्काउन कठिनाई भएको पीडितको गुनासो छ।
टहरामुनि बस्नुपर्छ, बच्चा लिएर बच्चालाई निमोनिया हुन्छ। हामीलाई भन्दा नि अझ बालबच्चालाई, बुढाबुढीलाई जाडोहरूले चिसोले कति अहिले यहाँ कति गाउँमा 2-3 जना बुढाबुढी नै मरिसके। बालबच्चा पनि बिरामीले हस्पिटल हस्पिटल दौडाउनु पर्छ।
अनुदान रकम सम्झौता भएको लामो समयसम्म पनि पुनर्निर्माण काम कछुवा गतिमा चलेको छ। दोस्रो किस्ता लिन योग्य परिवारले समेत अझै रकम पाउन सकेका छैनन्।
50,000ले घर पुग्दैन भनेर खै हामीले त जग पनि खारेको छैन, त्यतिकै छ त्यहाँ। हाम्रो त केटा मान्छे पनि छैन, एउटा थियो विदेश गइहाल्यो।
जिल्लामा 61,274 परिवार भूकम्प पीडितले पहिलो किस्ता बापतको रकम बुझिसके पनि अहिलेसम्म 1,260 परिवारले मात्र स्थायी आवास निर्माण सुरु गरेका छन्। 3,000 परिवारले पहिलो किस्ता रकम समेत पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।
सरकारी निकायले ट्याक्सीमा भइरहेको ठगी नियन्त्रण गर्न अनुगमन कम्प्युटर बिलिङ प्रणाली ल्याएको छ। तर योजना अनुरूप कार्यान्वयन सुस्त र प्रभावकारी हुन नसक्दा ठगी नियन्त्रणमा आउन सकेको छैन। विजय थापाको रिपोर्ट।
सरकारले ट्याक्सी व्यवसायीबाट हुने ठगीलाई नियन्त्रण गर्न ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था गरेको छ। उपत्यकामा 9000 बढी ट्याक्सी छ। पुसबाट जडान थालिएको कम्प्युटर बिलिङ प्रणाली अहिलेसम्म 700 बढी ट्याक्सीमा मात्र जडान गरिएको छ। कम्प्युटर बिलिङ प्रणालीबाट ट्याक्सी धनीको नाम, ट्याक्सी नम्बर, यात्रा गरेको दूरी लगायत यावत कुरा प्रिन्ट भएको आउने हुँदा यात्रु ठगिनबाट बच्नेछन्। तर सबै ट्याक्सीहरू उक्त बिलिङ प्रणाली समयमै जडान नगर्ने अटेर गर्दै आएका छन्। उपत्यकाको सम्पूर्ण ट्याक्सीहरूमा कम्प्युटर बिलिङ प्रणाली जडान गरिसक्न अझै 6 महिना लाग्ने गुणस्तर तथा नापतौल विभागले जनाएको छ।
हामीले यो पौष 17 गतेदेखि चाहिँ उपत्यकामा सञ्चालित सबै ट्याक्सीहरूमा ट्याक्सी मिटर सँगै हामीले कम्प्युटर प्रिन्टिङ सिस्टम अथवा कम्प्युटर बिलिङ सिस्टम चाहिँ जडान गर्न अथवा लागू गरेका छौँ। यो हामी 6 महिनामा सम्पन्न गर्छौँ। जसरी पनि यो असार मसान्तको लगभगमा हामी सबै ट्याक्सीहरूमा प्रिन्टिङ बिल लगाउने कार्य चाहिँ सम्पन्न गर्छौँ।
पछिल्लो नियम अनुसार ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ मिटरमा उठ्छ। त्यसपछि प्रत्येक 200 मिटरमा 7 रुपियाँ 40 पैसाको दरले मिटर चढ्दै जान्छ। तर अधिकांश व्यवसायीहरू नजिकको गन्तव्यमा नजानेर तोकिएको भाडामा मिटर चलाएर जानै नमान्ने प्रकरण बढेको छ, जसका कारण आकस्मिक समयमा जाने बुझेकै मान्छे पनि ठगिन बाध्य हुने गरेका छन्।
एउटा समस्या चाहिँ तपाईँको के छ भने यहाँबाट एयरपोर्ट जानु पऱ्यो, डोमेस्टिक जानु पऱ्यो भने एकजना ट्याक्सीले यहाँ बाटोमा चाहिँ अब 200 रुपियाँ त्यहाँ भाडा उठ्छ भने 500 रुपियाँ 1000 रुपियाँ माग्छ होइन। अब मान्छेलाई हतार छ, जानु छ, पुग्नु त छ जसरी पनि, तर यात्रु ठगिरहेको हुन्छ। उनीहरूले दिन दौडाहरूले यात्रु ठगिरहेको हुन्छ।
अस्ति भर्खर रिसेन्टली मैले बौद्धदेखि यहीँ फनपार्कसम्म आउँदाखेरि पनि मैले मिटरबाट जानुहुन्छ भनेर मान्नु भएन। त्यसैले उहाँले चाहिँ ट्याक्सी ड्राइभरले चाहिँ 500 रुपिस लिन्छु भन्नुभयो। अब मलाई हरी थियो होइन, त्यही भएर म आएँ। त्यही भएर अब त्यही ट्राफिक पुलिसहरूले पनि अलिकति स्ट्रिक्ट रुल्सहरू फलो गरिदिनु पर्यो।
ट्याक्सी भाडामा ठगी अनुगमन गर्ने निकाय यातायात व्यवस्था विभाग, गुणस्तर तथा नापतौल विभाग, ट्राफिक प्रहरी भने आफूहरूले ठगी नियन्त्रणका लागि दिनहुँ काम र कारबाही गरिरहेको बताउँछन्।
विभिन्न किसिमले चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जस्तो महाशाखाबाट चाहिँ एउटा स्पेसल टिम जान्छ है, यो मिटरमा चाहिँ तपाईँको जान नमान्ने, बार्गेनिङ गर्ने, मिटरमा गएन र बार्गेनिङ गरेर भयो भने म जान्छु नत्र जान्न भन्ने किसिमका चाहिँ त्यो किसिमको चाहिँ क्रियाकलाप गर्ने चाहिँ ट्याक्सीलाई चाहिँ हामीले चाहिँ कारबाहीको लागि चाहिँ यातायात व्यवस्था विभाग पठाउने गरेका छौँ। दैनिक जस्तो चाहिँ 20 देखि 30 को हाराहारीमा चाहिँ कुनै दिन चाहिँ अब बढी हुन्छ, कुनै दिन 20 को हाराहारीमा हुन्छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ।
यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि 5000 सम्मको जरिवाना तोकेको छ। त्यस्तै यात्रु नठगिउन् भनेर सरकारले ट्याक्सीमै बिल नै प्रिन्ट हुने व्यवस्था पनि छ। तर बिलिङ प्रणालीमा ढिला सुस्ती र मिटरमा जानै नमान्ने ट्याक्सी चालकहरू व्यवस्थित होलान् भन्ने कुरामा भने अझै शङ्का देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथ विजय थापाको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ट्याक्सीको ठगी नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारकै कमजोरी हो, किनभने सिस्टम त उसले बसाउनु पर्ने हो नि। अब तपाईँको उसले त अब हामी कहीँ चाहिँ जानु पर्यो, अलि अप्ठ्यारो पऱ्यो भने सोध्यो भने यो मिटरमा हुँदैन, तिमीहरू भाडा चाहिँ यति भए जान्थ्यो नत्र जानु भन्छ। त्यसलाई चाहिँ कारवाही गर्नु पर्यो।
सर्वसाधारण ठगिनुको मेन कारण भनेको चाहिँ अब त्यहाँ आफैले गर्दा हो। किन भन्दाखेरि हुने खानेले पैसा धेरै तिरेर जाँदाखेरि गरिबलाई मर्का पर्ने कारण यो मेन कारण यो हो। त्यही कारणले गर्दा हुने खानेले जति नै तिर्ने भयो र गरिबलाई त हुने भएन। अनि आजभोलि त्यो मिटर सिस्टम पुरानो दिन त आयो, तर यो लागुमा आएको छैन।
त्यसको लागि सरकारले नीति नियम त बनायो, तर त्यसको कार्यान्वयन गर्नको लागि यो एउटा जनचेतनामूलक यो यातायात जो भाडामा जाने यात्रुहरू हुन्छन् उनीहरूको लागि एउटा जनचेतनामूलक प्रचार प्रसारहरू गरेर अब यात्रुहरूले मिटर बिलिङ सिस्टम सरकारले राखेको छ।
सरकारले यसलाई नियन्त्रण गर्न सक्छ। एउटा निश्चित नियम अनि सरकारी नियम कानुनको परिधिलाई ध्यान दिएर यस्तो व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुनु आवश्यक पर्छ कि।
मिटरको त बिग्रेकै हुन्छ, जे पाए त्यही भाडा यहाँबाट उता भएको जान भएको भए भाडा बढी भन्छ, 500 भन्छ, 600 भन्छ, कि 150मा त्यहाँ जानुपर्ने रेट छ, तर बढी भन्छ होला त्यहाँ। ट्याक्सीवालाहरूको नेम कुनै कुनै ट्याक्सीवालाको नेम फिक्स छैन के, फिक्स हुनु पर्यो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सरकारले उपत्यकाको ट्राफिक व्यवस्थापन तथा व्यवस्थित शहरीकरणका लागि बाहिरी रिङ रोडको अवधारणा ल्याएको हो। तर बाहिरी रिङ रोडको अवधारणा ल्याएको 10 वर्ष पुगिसक्दा पनि निर्माण कार्य भने अहिलेसम्म सुरु भएको छैन। सृजना राईको रिपोर्ट।
उपत्यकामा बाहिरी चक्रपथ बनाउने सरकारी योजना 10 वर्ष बितिसक्दा पनि निर्माण कार्यले गति लिन सकेको छैन। काठमाडौँ उपत्यकाका तीनै जिल्लाका चोभार, गम्चा, सतुङ्गल, सीतापाइला, गोङ्गबु, टोखागाउँ, चपली, चुन्नीखेल, गोकर्णेश्वर हुँदै थली डाँछे क्षेत्रमा पुग्ने बाहिरी रिङ रोड 72 किलोमिटर बनाउने योजना थियो। 10 वर्ष अघि नै बाहिरी चक्रपथ आयोजनाको परियोजना प्रतिवेदन डिपिआरको तयारी भए पनि आयोजनाले निर्माण कार्य सुरु गर्न सकेको छैन। जसअनुसार बहुप्रतीक्षित बाहिरी चक्रपथ आयोजनाको पाइलट प्रोजेक्टका रूपमा चोभारदेखि सतुङ्गलसम्मको करिब 5 किलोमिटरको सडक खण्डको निर्माण अघि बढाउने योजना थियो, तर निर्माण कार्य अहिलेसम्म सुरु भएको छैन। आयोजनाका लागि निशुल्क जग्गा लिने विषयमा केही समयसम्म स्थानीयको अवरोधका कारण निर्माण कार्य अल्झिएको थियो। पछिल्लो समय स्थानीयको सकारात्मक साथ रहँदा रहँदै पनि नयाँ नापी गर्नुपर्ने भएकाले ढिलो भएको आयोजना प्रमुखले बताउनुभयो।
पहिले किन समय लाग्यो भन्दा हामीले डिटेल रिपोर्ट नगरिकन काम गर्न जानु भएन नि, मुख्य कुरा त्यो हो। र सानो सेक्टर पनि होइन यो चाहिँ 72 किलोमिटर रोडमा रोड मात्रै बनाउने भए त डिजाइन गरेर सकिन्थ्यो। यहाँ त जनतासँग मिलेर उहाँहरूको जग्गा विकसित घडेरीमा परिवर्तन गर्नुपर्ने हो, त्यो भएर पनि समय लागेको यसमा। त्यति बेला विरोधहरू पनि भए, काठमाडौँ उपत्यका पनि बन्द गराए यही नाममा होइन। त्यो भएर अहिले त्यस्तो अवस्था छैन। अहिले त्यहाँको मानिसहरू नै हामी कहाँ आएर चाँडै सुरु गर्नु पर्यो, कहिले सुरु गर्ने भनेर हामीलाई नै भनिरहेछ। ए अब मैले अघि भने तपाईँलाई होइन, मुख्य उद्देश्य हाम्रो यही साल सुरु गर्ने, सुरु गर्नलाई हामीले मन्त्री परिषदको निर्णय वेट गरेको छौँ। फाइल हामीले डिपिआर पठाइसकेका छौँ। त्यो स्वीकृत भएर आउने साथ त्यसको भोलिपल्टै हामी सूचनामा जान्छौँ। जग्गा अधिकरणको सूचना भएको 35 दिन र 36औँ दिनदेखि हामी काम थाल्छौँ। अब
बाहिरी चक्रपथ आयोजना अन्तर्गतको चोभारदेखि सतुङ्गलसम्मको सडक निर्माण मन्त्री परिषदको स्वीकृति पाए लगतै सूचना जारी गरेको 35 दिनभित्र सुरु गरिने जानकारी आयोजना प्रमुखले दिनुभयो। बाहिरी चक्रपथ आयोजनाका लागि अहिलेसम्म 4 करोड रकम विनियोजन भएको छ। निर्माण कार्य सुरु भएसँगै आवश्यक बजेटका लागि कुनै समस्या नहुने उहाँले बताउनुभयो।
यो अहिलेको सेक्टरमा अहिले हामीले जुन 6.6 किलोमिटर लिएको छौँ त्यसको लागि हालको वर्तमानको रेट अनुसार चाहिँ करिब 12 अरबको हामीले लिएको छौँ होइन, 1200 करोड, अहिले 4 करोड छ। अब हामी विचार गरौँ हाम्रो काम कसरी अगाडि बढ्छ भनेर होइन। अहिले त्यो स्वीकृत भएर आएपछि अर्थ मन्त्रालयले पनि हामीलाई पुरा पोजिटिभली हेरेर पैसा हामीलाई विनियोजित गरिदिन्छौँ भनेर भन्नुभएको छ।
पछिल्लो समय पुरानो नापीले निर्माण कार्य प्रभावकारी नहुँदा नयाँ नापी गर्नुपर्ने भएकाले काम ढिलो भएको आयोजनाको दावी छ। बाहिरी चक्रपथको निर्माणले उपत्यकाको ग्रामीण र सहरी क्षेत्रको सेवा सुविधाको लागि पहुँच पुग्ने तथा राजमार्गका लागि फास्टमा जोड्न पनि सहयोग हुने आयोजकको दावी छ। उपत्यकाको भित्री चक्रपथ 27 किलोमिटर छ भने बाहिरी चक्रपथ 70 किलोमिटरसम्म बनाउने योजना छ। योजना अनुसार चक्रपथको दायाँ बायाँ 250 मिटर जग्गा एकीकरण गरिनेछ। सडक आसपासमा आयोजनाले सडक, विद्युत, खानेपानी, सार्वजनिक पार्क, खुल्ला स्थान जस्ता पूर्वाधारको व्यवस्था गर्ने योजना छ। तर बाहिरी चक्रपथ आयोजनाको अवधारणा धेरै वर्ष पुरानो भए पनि अवधारणा अनुसारको निर्माण कार्यले गति लिन नसक्दा आयोजना आकाशको फल आँखातरी मर मात्रै हुने हो कि भन्ने आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राईको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि प्यालेस्टाइनको गाजा क्षेत्रमा सुरुङ विस्फोट हुँदा 2 जनाको मृत्यु, 5 घाइते। विस्फोटमा इजरायली सेनाको हात रहेको गाजाका स्थानीय अधिकारीको आरोप। र कास्कीको तालचोकमा 13औं लेखनाथ महोत्सव सुरु। स्थानीय उत्पादन प्रवर्धनमा केन्द्रित 15 देखि 20 करोड रुपैयाँको आर्थिक कारोबार हुने आयोजकको अनुमान।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138। 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौँ रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 झ युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौँ। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो, यो हो हाम्रो जोजो।
खाजा अनि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा मिठो चाउचाउ जोजो।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
Crunchy chocolatey Choco Kids.
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनको गाजा क्षेत्रमा सुरुङ विस्फोट हुँदा दुईजनाको ज्यान गएको छ। इजिप्टसँग सीमा जोडिएको गाजा क्षेत्रमा गएको सुरुङ विस्फोटमा अन्य 5 जना घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गाजा क्षेत्रका अधिकारीले इजरायली सेनाले सुरुङ विस्फोट गराएको आरोप लगाएका छन्। इजरायली सेनाले आरोपको खण्डन गरेका छन्। चौतर्फी नाकाबन्दीमा रहेको गाजा क्षेत्र तथा इजिप्टको सीमामा हजारौंको संख्यामा सुरुङ रहेको अनुमान गरिन्छ। सुरुङबाटै गाजा क्षेत्रमा अत्यावश्यकीय सामानको तस्करी हुने गर्ने गरेको छ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
लेखनाथ उद्योग वाणिज्य संघको आयोजनामा लेखनाथ महोत्सवको 13औं संस्करण हिजोबाट सुरु भएको छ। कास्कीको तालचोकमा सुरु भएको महोत्सव फागुन 8 गतेसम्म चल्नेछ। कास्कीबाट कविराज खनालको रिपोर्ट।
लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग महासंघको संयुक्त आयोजनामा 13औं लेखनाथ महोत्सव बिहिबारबाट सुरु भएको छ। महोत्सवको उद्योग मन्त्री नवीन्द्र राज जोशीले बिहिबार उद्घाटन गर्दै महोत्सव सफलताको कामना गर्नुभयो।
आज 5 लाखदेखि 6 लाख युवाहरूलाई विदेशमा पठाउनु पर्ने बाध्यता छ। हामीले 10 वर्षभित्र योजनाबद्ध रूपमा कोही पनि नेपाली युवाहरू विदेश जान नपर्ने, नेपाली युवाहरूले स्वदेशमै आफ्नै देशमा काम गर्न पाउने त्यो अवसरको सिर्जना गर्दैछु।
लेखनाथको तालचोक महोत्सवको अवसरमा 300 बढी संस्थाहरूले झाँकी तथा र्याली निकालेका थिए। महोत्सवमा स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूका साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू राखिएको छ। व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, घरेलु एवं नयाँ प्रविधि तथा सिपको प्रदर्शनीद्वारा हस्तान्तरणमा सहयोग पुर्याउने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने, साहित्य, कला र संस्कृतिको प्रसार प्रसार तथा बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका लागि कार्यक्रमहरू सञ्चालन हुनेछन्। विभिन्न जिल्लाहरूका स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धन, कृषिजन्य लघु, घरेलु तथा साना उद्योगहरू प्रवर्धन, उद्यमशीलता र प्रविधि हस्तान्तरण गर्न सहयोग तथा आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धन गर्न महोत्सवको उद्देश्य छ। महोत्सवका आकर्षणहरूमा औद्योगिक व्यापार मेला, हस्तकलाका सामानहरू, दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू, फेन्सी कस्मेटिक तथा श्रृङ्गारका सामानहरू, विद्युतीय उपकरण, फर्निचरका सामानहरू, भान्सामा प्रयोग हुने माल सामानहरू छन्। त्यस्तै शिक्षा, स्वास्थ्य, खेलकुदका सामग्रीहरू, सूचना प्रविधि तथा सञ्चारका उपकरणहरू, पर्यटन तथा लेखनाथ क्षेत्रका गतिविधिहरू, फुड फेस्टिभल, अटोमोबाइल प्रदर्शनी, वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी दिइनेछ। साथै यस क्षेत्रमा उत्पादित सुन्तला, माछा, मौरी, कफी र दुग्ध उत्पादनको प्रदर्शनी, तरकारी, जैविक विविधता, कुखुरा प्रदर्शनी पनि हुनेछ। थप आकर्षणमा राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज शो, बाल उद्यान, खाना महोत्सव, उत्कृष्ट स्थल पुरस्कार, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, शैक्षिक गतिविधिहरूको प्रस्तुति, सांस्कृतिक कार्यक्रम, विभिन्न उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, कृषि लगायत विभिन्न विषयमा अन्तर्क्रिया लगायतका कार्यक्रमहरू पनि हुनेछन्। महोत्सवमा प्रतिभाको खोजी अभियान अन्तर्गत गायन विधामा गण्डकी तारालाई निरन्तरता दिँदै उत्कृष्ट एकलाई नेपाली चलचित्रमा गीत गाउन पाउने व्यवस्था छ। महोत्सव अवधिभर 3 लाख दर्शकहरूले अवलोकन गर्ने र 15 देखि 20 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा आयोजकको छ। महोत्सवका 300 स्टलहरू रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट कविराज खनालको रिपोर्ट।
म्याग्दीका कृषकले नसल सुधार र उत्पादन वृद्धिका लागि गाई भैँसीमा कृत्रिम गर्भाधान गराउन थालेका छन्। आफूले चाहे अनुसारको उन्नत जातको पशुको उत्पादन हुने, छिटो, सजिलो र दुधको उत्पादनमा वृद्धि हुने भएकाले कृषक कृत्रिम गर्भाधान प्रक्रियामा आकर्षित हुन थालेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीका कृषकले नस्ल सुधार र उत्पादन वृद्धिका लागि गाई भैँसीमा कृत्रिम गर्भाधान गराउन थालेका छन्। चाहे अनुसारको उन्नत जातको पशुको उत्पादन हुने, छिटो, सजिलो र दुध उत्पादनमा वृद्धि हुने भएकाले कृषक कृत्रिम गर्भाधान प्रक्रियामा आकर्षित भएका हुन्। कृत्रिम गर्भाधानले कृषकलाई राँगो तथा साँडे पाल्ने झन्झटबाट मुक्त गराउनुका साथै गाई भैँसीको नस्ल सुधार गरी उत्पादकत्व वृद्धिमा सघाउ पुगेको छ। कृत्रिम गर्भाधान गराउन थालेपछि समयको बचत, दुध उत्पादन वृद्धि, उन्नत जातका पाडापाडी तथा बाछा बाछी उत्पादन भएको कृषकहरूले बताएका छन्।
हामीलाई सजिलो भएको छ। अब गाई भैँसी लोट्यो होइन, लोट्यो पल्टिन्थ्यो, राम्रो भयो, सजिलो भएको छ, भइरहेछ। पाराहरू राम्रो भएको छ, त्यसको बच्चाहरू राम्रो।
स्थानीय जातका गाई भैँसीमा कृत्रिम गर्भाधान मार्फत उत्पादन गरिएका बाछा बच्ची र पाडापाडीबाट 50% बढी दुध उत्पादन गर्न सकिने कृषकहरूले बताएका छन्। जिल्ला पशु सेवा कार्यालयले विक्रमसम्म 2070 देखि म्याग्दीमा गाई र भैँसीमा कृत्रिम गर्भाधान सेवा सुरु गरेको थियो। सुरुमा कृषकले विश्वास नगरे पनि सफल भएको, नस्ल सुधार र दुध उत्पादन बढेको देखेपछि गाई भैँसीमा कृत्रिम गर्भाधान गराउन कृषकले चासो देखाएको पशु सेवा प्राविधिकले बताएका छन्। चालु आर्थिक वर्ष 2073-74 को साउनदेखि माघको तेस्रो सातासम्म 250 गाई भैँसीलाई कृत्रिम गर्भाधान गराइएको छ।
गर्भाधानको मुख्य उद्देश्य भनेको उत्पादनलाई वृद्धि गर्नु हो। यसले दुध उत्पादनको मुख्य आधार कृत्रिम गर्भाधानबाट नस्ल सुधार भनेर नारा पनि बनाएको छ र यसरी नै यो दुध उत्पादन वृद्धिको लागि नै र एउटा पशु पालेर दुईटा पशु लोकल दुईटा पशुले तीनवटा पशुले दिने सम्मको क्षमताको विकास गर्नको लागि यहीँ फेरि यहीँको हावापानीमा हुर्काएर जुन लोकल पशुबाट नस्ल सुधार गरी उन्नत पशु निकाल्नको लागि कृत्रिम गर्भाधानको भूमिका देखिन्छ।
कृषकको गोठमै पुगेर सेवा दिने व्यवस्था मिलाइएको छ। बेनी नगरपालिकाको साथै बाबिया चौर, घार, भुरुङ, तातोपानी, बरङ्जा, दरवाङ लगायतका क्षेत्रमा सेवा दिन विस्तार गरिएको छ। भेडा र बाख्रामा पनि यो सेवा सुरु गर्ने तयारी भएको पशु सेवा प्राविधिक रेग्मीको भनाइ छ। पशुले साँडे खोजेको 16 घण्टाभित्रमा गर्भाधान गराउनु पर्ने पशु स्वास्थ्य प्राविधिकले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलले ओपेरासँगको सहकार्यमा एनसेल एप मार्केट सार्वजनिक गरेको छ। एनसेल एप मार्केटमा एनसेलका उपभोक्ताले करसहित 15 रुपैयाँमा हप्ताभरि आफूले चाहेको जति प्रिमियम एप्स र गेम्स डाउनलोड गर्न सक्नेछन्। पेड एप स्टोरको अवधारणामा नेपालमा पहिलो पटक यो एप सञ्चालनमा ल्याइएको हो। यो एप मार्केट स्टोरले ग्राहकलाई सजिलैसँग पेड एप उपलब्ध गराउनेछ। यो एप मार्केट ओपेरा मिनी क्लबको को ब्रान्ड सर्भिस हो, जुन फिचर फोन र स्मार्टफोन प्रयोगकर्ताका लागि एप र गेम पाइने विश्वकै तेस्रो ठूलो एप्लिकेसन स्टोरका रूपमा परिचित छ। एप मार्केटमा शिक्षा, व्यापार तथा व्यवसाय, मनोरञ्जन, संचार, मल्टिमिडिया लगायत अन्य विविध विधाका 3 लाखभन्दा बढी एप्स उपलब्ध रहेको एनसेलको दावी छ। भुक्तानीमा असहजता लगायतका विविध कारणले गर्दा नेपाली ग्राहकको पेड एपमा पहुँच कठिन रहेको अवस्थामा एनसेल एप मार्केटले आफ्ना ग्राहकलाई उपयोगी प्रिमियम एप्समा पहुँच सुनिश्चित हुने एनसेलको विश्वास छ। पेड एप्सको फाइदा लिनका लागि ग्राहकले apps.ncel.axiata.com मा गई यो सेवा लिन सक्नेछन्। त्यसैगरी अंग्रेजीमा ए टाइप गरी 17110 मा एसएमएस पठाएर प्रत्येक हप्ता स्वतः नवीकरण हुने साप्ताहिक सेवा लिन सक्नेछन्। यदि ग्राहकले एक हप्ताका लागि मात्र यो सेवा लिन चाहेमा A1 type गरी 17110 मा एसएमएस पठाएर यो सेवा लिन सक्नेछन्। यो सेवा सुचारू गरेपछि लाग्ने शुल्क प्रिपेड ग्राहकको हकमा मेन ब्यालेन्सबाट काटिने छ भने पोस्टपेड सेवाग्राहीका हकमा उनीहरूको मासिक बिलमा समावेश हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ दलबीचको विवादका कारण सरकार अकालमै ढल्ने एमाले अध्यक्ष ओलीको दावी, सरकार निर्वाचनको पक्षमा नरहेको उपाध्यक्ष गौतमको भनाई। तत्कालीन अख्तियार प्रमुखलाई कारबाही गर्नुपर्ने महाभियोग सिफारिस समितिको निष्कर्ष, कारबाही गर्न सरकारलाई निर्देशन दिनुपर्ने प्रस्ताव तयार। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा पुनर्विचार गर्ने अधिकार सरकारलाई नभएको एमालेको जिकिर, आयोगलाई जिम्मा दिने तयारी। स्थानीय निर्वाचनको मिति तत्काल घोषणा गर्न निर्वाचन आयोगको माग, तत्काल मिति घोषणा नभई जेठभित्र चुनाव गराउन नसकिने भनाई। र प्यालेस्टाइनको गाजा क्षेत्रमा सुरुङ विस्फोट हुँदा 2 जनाको मृत्यु, 5 घाइते। विस्फोटमा इजरायली सेनाको हात रहेको गाजाका स्थानीय अधिकारीको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।